हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँ र गोठ। हावाको हात हल्लाउँदै हुत्तिएर आइपुग्ने हुस्सुले ढाकेपछि केही देखिँदैन। मनका आँखाहरूले यादहरू हेरेर समय काट्नुपर्छ। लेकमा जब साँझ पर्छ, गाउँ सुनसान हुन्छ। पर्यटक बोकेर आउने जाने वाहनको आवाजमा बोलिरहने बाटो पनि वाक्के बस्छ। लेकको गोठमा चौरीको ठूलो सासको आरोह अवरोहबाहेक आफ्नै मुटुको ढुकढुकी पनि बम पड्के जस्तो सुनिन्छ। सल्लाको काठले बारेको, त्यसैले छाएको यायावर गोठ र कुनै योगीको धुनी जस्तो अखण्ड जलिरहने अगेनाले गाउँबाट मास्तिर गोठतिर चढेका गोठालोको कठालो समात्न दिँदैन चिसोलाई। धुरी र धुनीले बचाउँछ गोठालो, गोठ र गाउँ। गोठ सङ्घर्षको दस्तावेज हो। प्रकृतिसित बाँच्नै पनि पौठेजोरी खेल्नुपर्ने सोक्पा जस्तो बिगफुट समस्याहरूसित हरेक दिन जुधेर मात्रै याकको दुध, घिउ, छुर्पी र सिकुटीको स्वाद जन्मिन्छ। कुकुरले रुङ्छ सोचेर ढुक्क हुन्छ गोठ। फेरल डगले चौरीको बाछो खाइदिन्छको डर बोकेर बस्छ गोठ। गोठ आएको गोठालो गाउँको भरोसा हो। गोठले गाउँ पाल्छ। गोठले गाउँलाई स्कुल पढाउँछ। अनपढ गोठले नै गाउँलाई अक्षर किन्ने, शब्द बुन्ने पैसा दिन्छ। गोठले गाउँलाई दबाई किनिदिन्छ। गोठले गाउँलाई तीर्थव्रत गराउँछ। गोठ गाउँको गाडधन हो। गोठले गाउँको गर्जो टार्छ। गाउँबाट गोरेटो सहर गए जस्तो कोसेली नबोकी फर्किँदैन गोठ। गोठबाट गोठालो गाउँ झर्दा गाउँको भविष्य बोकेर फर्किन्छ। गोठालो गाउँ झर्दा गाउँको भविष्य बोकेर आउँछ। गाउँको स्कुल फिस, प्रेसरको दबाई खर्च, डेटा प्याक, दैनिक प्याग र बाँच्ने आर्थिक अक्सिजन लिएर आउँछ। आफै अक्सिजन कम्ती भएको ठाउँमा बाँच्नुको विश्वयुद्ध लड्दै फर्किँदा नुन चामल तेल बाहेक केही लाँदैन। साँच्चै गोठमा बस्ने गोठालोले बाँच्नको लागि मात्रै खान्छ, खानको लागि कहिले बाँच्दैन। उसले गाउँको अस्तित्व बाँचिरहोस् भनेर भन्छ। त्यसैले संसारका सारा खुसी छोडेर सुनसान एक्लास एकान्त अनि आफ्नै मुटुको भयानक ढुकढुकी मात्रै सुनिने उजाड गोठमा जान्छ। गाउँलाई पनि थाहा छ, गोठ छ र नै गाउँ छ। गोठकै कारण गाउँले बाँचेको, हाँसेको र नाचेको गीत गाउँछ। ए गोठाले दाजु, तिम्रो पनि एक दिन न्यानो घाम ताप्ने दिन आउँछ। Bureau report, Gangtok.
त्यही त।
पुतल चोकमा।
ए,
यता चाहिँ कुकुर बसेको।
कतिवटा छ अहिले दुना?
ए तपाईँको अहिले 27 28 छ।
ए हजुर, ठेकुको चाहिँ छोड्नु भएको अन्त?
अनि हिउँदो उता रहेछ, हिउँदो चाहिँ ठिक हो।
ए अच्छा अच्छा।